कार्यक्रम क्यास एन्ड क्विजमा अहिले यहाँहरू हामीसँग हुनुहुन्छ। यो कार्यक्रम माइन्ड र ब्रेनसँग सम्बन्धित एउटा त्यस्तो कार्यक्रम हो जुन कार्यक्रममा प्रश्नोत्तर शैलीमा हामी यहाँ हट सिटमा बसेर हाम्रो प्लेयर, हाम्रो गेस्टहरूसँग हामी कुराकानी गर्नेछौँ। यो कार्यक्रममा हामी सातवटा प्रश्न गर्नेछौँ हाम्रो गेस्टलाई, हाम्रो प्लेयरलाई, र सातवटा प्रश्नमा सातको सात मिलाएको खण्डमा उहाँहरूले रु 50,000 प्राप्त गर्न सक्नुहुनेछ। आजको क्यास एन्ड क्विज प्रोग्रामको पहिलो सेक्सनमा हामीले यो हट सिटमा बसेर यो गेम खेल्नको लागि एक त्यस्ता व्यक्तिलाई निमन्त्रणा गरेका छौँ, नेपाली साङ्गीतिक फिल्डका एक त्यस्ता सुपरस्टार जसको स्वरले नेपालीलाई मात्र नभएर संसारमा छरिएर रहनुभएका सम्पूर्ण नेपाली भाषीहरूलाई मन्त्रमुग्ध बनाइसक्नु भएको छ। हरेक विधाका हरेक सङ्गीतहरूमा आफ्नो स्वरले मन्त्रमुग्ध बनाएर सबैलाई लठ्याइसक्नुभएका हुनुहुन्छ तपाईँहरूकै Rais king Mister Rajesh Payal Rai. Please Rajeshji, welcome on the set of Cash and Quiz. Rajeshji, स्वागत छ कार्यक्रममा। क्यास एन्ड क्विजको पहिलो सेक्सनको पहिलो प्लेयर यहाँ हुनुहुन्छ नेपालीहरूमा सुप्रसिद्ध सुपरिचित गायक राजेश पायल राईलाई क्यास एन्ड क्विज प्रोग्रामको पहिलो सेक्सनमा हामी स्वागत गर्छौँ। Rajeshji, are you ready to play this game Cash and Quiz?
Yeah, ready.
यस प्रोग्राममा यहाँलाई जम्मा सातवटा प्रश्नहरू सोध्नेछौँ र सातवटा प्रश्नमा सातको सात मिलाएको खण्डमा यहाँले प्राप्त गर्न सक्नुहुनेछ रु 50,000।
हजुर। ओके।
50,000 लिएर जानुहुन्छ या 50,000ले के गर्नुहुन्छ तपाईँले यही घोषणा गर्नुभयो अझ राम्रो हुन्थ्यो।
प्रथम पटक त क्यास एन्ड क्विज इन्टायर टिमलाई चाहिँ धेरै धेरै शुभकामना छ। यसले एउटा ब्रान्डको पनि काम गर्नेछ, यो एउटा रियालिटी सो मात्र नभएर। र यो यसबाट आएको रकम यदि जित्यो भने चाहिँ मैले जसले चाहिँ शिक्षा ग्रहण पैसाको कारणले लिन सकिरहनु भएको छैन उहाँहरूलाई यो प्रदान गर्नेछु। र तपाईँसँग यसरी प्रथम पटक फिजिक्स टु फिजिक्स काम गर्दा चाहिँ अत्यन्त खुसी लागिरहेको छ।
Very good, very good, एकदम thank you so much. यसका अरू एक दुईवटा केही नीति नियम र क्लुहरू छन्। मैले तपाईँलाई सरसरी भन्दाखेरि मैले सोधेको सातवटा प्रश्नमध्येबाट पहिलो प्रश्न रु 5,000को हुनेछ, दोस्रो प्रश्न 10,000को, तेस्रो 15,000को, चौथो 20,000को, पाँचौँ 30,000को, छैटौँ 40,000को र अन्तिम प्रश्न हुनेछ 50,000को।
हजुर। ओके।
प्रश्न 1 देखि 4सम्म प्रत्येक प्रश्न रु 5,000 बराबरको हुनेछ।
हजुर। ओके।
ओके, प्रश्न 5 देखि 7सम्म प्रत्येक प्रश्न रु 10,000 बराबरको हुनेछ।
ओके।
यदि प्रश्न 4 मिलाएर प्रश्न नम्बर 5 मिलाउन सकिएन भने चौथो प्रश्नसम्म जितेको राशिबाट रु 5,000 घटाइनेछ र प्रश्न नम्बर 5 मिलाएर छैटौँ मिलाउन सकिएन भने रु 10,000 घटाइनेछ। त्यस्तै छैटौँ प्रश्न मिलाई सातौँ मिलाउन सकिएन भने रु 15,000 घटाइनेछ। म चाहन्छु यहाँले सातको सात, म फेरि पनि भन्दैछु, यहाँले सातको सात प्रश्न मिलाएर रु 50,000 प्राप्त गरेर यहाँबाट जान सक्नुहुनेछ।
I will try. I will. हजुर।
र सबैभन्दा इम्पोर्टेन्ट कुरा राजेशले भनिसक्नु भएको छ, उहाँले जितेको पैसा उहाँले शिक्षा क्षेत्रमा लगानी गर्नुहुनेछ। त्यस्ता बालबालिकाको लागि जो शिक्षाबाट वञ्चित रहेका छन् उनीहरूको भविष्यको लागि, उनीहरूको जिन्दगी सुधार्नको लागि उहाँले यो पैसालाई फन्डमा लान्छु भनेर घोषणा गरिसक्नु भएको छ। Wish you all the best.
Thank you.
तपाईँ सातको सात मिलाउन रेडी हुनुहुन्छ?
Okay.
ल okay, thank you so much. म पहिलो प्रश्न सोध्न गइरहेको छु।
हजुर।
पहिला स्कुल लाइफमा कति सामान्य ज्ञान पढ्नुभएको थियो, पछिल्लो समयमा देश विदेश घुम्दै जाँदा कति अप टु डेट हुनुहुनेछ, सबै कुरा निर्धारण गर्नेछ।
हजुर।
पहिलो प्रश्न यहाँको लागि, नेपालको सबैभन्दा ठुलो ताल कुन हो? ए तिलिचो ताल, बी फेवा ताल, सी सेफोक्सुन्डो ताल, डी रारा ताल। प्लिज सोचेर जवाब दिन सक्नुहुन्छ यहाँ।
म रारा ताललाई चाहिँ सबभन्दा ठुलो ताल मान्छु।
प्लिज कम्प्युटर महाशय राजेशजीले भन्नुभएको छ डी रारा ताल, यो हो कि होइन? यसको उत्तर यहाँले बताइदिनु पर्यो। You are absolutely right, D Rara Tal. ल बधाई छ यहाँलाई, यहाँले पहिलो प्रश्नको जवाब मिलाउनु भएको छ, रु 5,000 यहाँले प्राप्त गरिसक्नु भएको छ।
धन्यवाद।
अब दोस्रो प्रश्नतिर जाउँ कि हाम्रो दर्शकहरूलाई एकचोटि दर्शन नमस्ते भन्नुहुन्छ मिलाएर आफ्नै भाषामा।
काटिरहँ कुरा धासिरहँ छुरा, काटिरहँ कुरा धासिरहँ छुरा, हाम्रो माया सुपर हिट दर्शन नमस्ते, हाम्रो माया सुपर हिट दर्शन नमस्ते, दर्शन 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 हे हजुर दर्शन नमस्ते।
Thank you so much, thank you so much. मेरो पनि दर्शन नमस्ते यहाँहरूलाई। र दर्शन नमस्ते मात्र नभएर सागर सरीका चोखो श्रृङ्खलाहरू बाँकी नै छन्, तर पहिले उहाँलाई यो गेमतिरै म मोड्न चाहन्छु।
हजुर,
र दोस्रो प्रश्न यहाँको लागि कम्प्युटरमा से दोस्रो प्रश्न रेडी गरिदिनुहोस् हाम्रो राइज किङ मिस्टर राजेशपायल राईको लागि।
ओके।
र दोस्रो प्रश्न छ, नेपालको सबैभन्दा बढी गजुर भएको मन्दिर कुन हो? ए पाटनको कृष्ण मन्दिर, बी पशुपतिनाथको मन्दिर, सी मनोकामना मन्दिर र डी बाराही मन्दिर।
यो त पाटनको कृष्ण मन्दिर नै हो, किन भन्दाखेरि पशुपतिनाथ मन्दिर पनि गएको छु, मनोकामना मन्दिर पनि गएको छु, बाराही मन्दिर पनि गएको छु। पाटनको कृष्ण मन्दिरमा चाहिँ सबैभन्दा धेरै गजुर र धेरै थुम्का थुम्का भएको मन्दिरहरू भएको कारणले पाटनको कृष्ण मन्दिर, पाटनको कृष्ण।
तपाईँले दिनुभएको इन्फर्मेसन अति नै मन पर्यो, तर त्यसलाई मैले ओके गर्नुभन्दा पनि म एकचोटि कम्प्युटर महाशयलाई सोध्न चाहन्छु।
हजुर, प्लिज बताइदिनुहोस् यार।
प्लिज कम्प्युटर महाशय, ढिला नगरिकन राजेशजीको उत्तर दिनुहोला। नेपालको सबैभन्दा बढी गजुर भएको मन्दिर कुन हो? तपाईँले दोस्रो प्रश्नको पनि उत्तर सही मिलाउनु भएको छ, पाटनको कृष्ण मन्दिर, एब्सोल्युटली राइट।
ओ ओ ओ
तपाईँ दुईटा प्रश्नको सही जवाफ यहाँले दिइसक्नु भएको छ।
हजुर
ल राजेशजी, ढिला नगरिकन हामी लाग्दैछौँ तेस्रो प्रश्नतर्फ।
हजुर, म रेडी छु।
तपाईँ रेडी हुनुहुन्छ होइन त? र तपाईँको तेस्रो प्रश्न छ, चन्द्रमामा सर्वप्रथम खेलिएको खेल कुन हो? A football, B golf, C volleyball, D cricket. तपाईँ सोचेर भन्न सक्नुहुनेछ। आजकल फुटबल र क्रिकेटको माहौल छ संसारभरि, र यसको लैलैमा लागेर भन्दा पनि तपाईँले सोचेर उत्तर दिनुभयो भने बेटर हुन्छ, किनकि हामी क्यास एन्ड क्विज प्रोग्रामको यस माइन्ड ब्रेन एन्ड मनीसँग रिलेटेड सेगमेन्टमा छौँ।
हजुर, यसको ठ्याक्कै एन्सर त मलाई आएन जीवनजी, तर अब क्रिकेट भनेपछि त्यहाँ फुटबल भनेपछि 11जना, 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 22 पनि 22, भलिबल 6 6जना चाहिँ 12जना। चन्द्रमा पुगेपछि मेरो अनुमान हुनसक्छ यो गल्फमा जान चाहन्छु।
तपाईँले लजिक चाहिँ अत्यन्त राम्रो दिनुभएको छ।
हजुर हजुर, म पनि कन्फिडेन्स चाहिँ छैन, तर मलाई लाग्छ गल्फ नै हुनुपर्छ यहाँबाट।
म एकचोटि कम्प्युटर महाशयलाई तपाईँको I salute your confident.
हजुर हजुर,
कम्प्युटर महाशय, राजेशजीले भन्नुभएको छ चन्द्रमामा सर्वप्रथम खेलिएको खेल गल्फ हो भनेर, र यसको सही जवाफ के हो प्लिज? तपाईँले तेस्रो प्रश्न पनि जित्नु भएको छ, कङ्ग्रेचुलेसन्स। चन्द्रमामा सर्वप्रथम खेलिएको खेल गल्फ नै रहेछ र तपाईँले तेस्रो प्रश्नको पनि जवाफ दिएर रु 15,000 जितिसक्नु भएको छ।
हजुर,
म यहाँलाई रु 15,000को चेक दिन जाँदैछु र अब लाग्दैछौँ हामी चौथो प्रश्नतर्फ। रु 15,000, तिनवटा प्रश्न मिलाएर राजेशजीले 15,000को चेक प्राप्त गरिसक्नु भएको छ।
यहाँबाट 50,000 लिएर जाउँ, यो अहिले राख्नु।
म चाहन्छु wish you all the best.
Thank you.
50,000को लागि 7को 7 यहाँले मिलाउन सक्नुहोस्।
हजुर हजुर
चौथो प्रश्नको लागि म यहाँसँग आउने नै छु। चौथो प्रश्नमा जानुभन्दा अगाडि हामी लिन जाँदैछौँ एउटा छोटो कमर्सियल ब्रेक। आज हाम्रो क्यास एन्ड क्विजमा हाम्रो गेस्ट हुनुहुन्छ राइज किङ राजेशपायल राई। प्लिज राजेशजी, welcome back you in second. अब हामी लाग्दैछौँ चौथो प्रश्नतर्फ।
हजुर,
प्लिज कम्प्युटर महाशय, the fourth questions. चौथो प्रश्न छ, दरबार हाई स्कुलको स्थापना कहिले भएको थियो? ए विक्रम सम्वत 1915, बी विक्रम सम्वत 1910, सी विक्रम सम्वत 1912 र डी विक्रम सम्वत 1911। त्यो बाटो यहाँ धेरै पटक हिँडिसक्नु भएको हुनसक्छ र बाटोबाट दरबार हाई स्कुलको लोगोसँगै स्थापना पनि भएको छ। पक्कै यहाँले मिलाउन सक्नुहुन्छ भन्ने कुरामा म विश्वस्त छु, किनभने यहाँ हाम्रो योभन्दा पनि ठुलो चेकको अर्को सवाल पनि छ।
हो हो हो।
राज,
त्यो बाटो धेरै पनि हिँडियो यो, र यो सामान्य ज्ञानमा पढिरहेको पनि हो, तर यहाँ मलाई कन्फ्युजन चाहिँ दुइटामा लाग्यो, ए र बीमा, 1915 र 1910मा। स्कुलको स्थापना
विक्रम सम्वत।
1910 नै हो, 1910 नै हुनुपर्छ।
ल कम्प्युटर महाशय राजेश पायलजीले भन्नुभएको छ दरबार हाई स्कुलको स्थापना 1910मा भएको। प्लिज उहाँको आन्सरलाई तपाईँले लगइन गर्न सक्नुहुनेछ कि which answer is right. Please computer महाशय, तपाईँले चौथो प्रश्न पनि मिलाउनु भएको छ। You are absolutely right, congratulations. Darbar high स्कुलको स्थापना विक्रम सम्वत 1910 सालमै भएको रहेछ।
जिरो जिरो जिरो।
तपाईँको सामान्य ज्ञान त निकै तगडा रहेछ नि राजेश,
ठिकै छ। म गीत गाउनु चाहिँ अलि ज्यादा असाधारण मान्छु आफूलाई, तर
असाधारण छ, असाधारण। तपाईँको स्वर तपाईँले भन्नै पर्दैन। सम्पूर्ण दर्शक जसले हेरिराख्नु भएको छ, सम्पूर्ण श्रोता जसले तपाईँलाई सुनिराख्नु भएको छ, सम्पूर्ण पाठक जसले तपाईँलाई पढिराख्नु भएको छ, सबै यस विषयमा जानकार हुनुहुन्छ।
हजुर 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 हजुर। तर कहिलेकाहीँ यस्तो चिजमा दिमाग लगाउनु पर्ने कारण चाहिँ त्यहाँ त्यो जिरो कारणले होला, अर्को कुनै 30 भएको भए 30तिर पनि जान सक्थ्यो होला, होइन?
आदरणीय दर्शकवृन्दहरू, यहाँहरू हुनुहुन्छ क्यास एन्ड क्विज प्रोग्राममा। यहाँहरू आज हेर्दै हुनुहुन्छ क्यास एन्ड क्विज प्रोग्राममा राजेश पायल राईसँग मैले सोधेका प्रश्न उत्तरहरूको यो गेममा। ल राजेशजी, हामी लाग्दैछौँ पाँचौँ प्रश्नतर्फ।
हजुर
पाँचौँ प्रश्न नमिलाए पनि यहाँले छैटौँ प्रश्नको लागि खेल्न सक्नुहुनेछ, तर त्यस प्रश्नको जवाब पनि यहाँले दिन सक्नु भएन भने चौथो प्रश्नको राशिबाट रु 5000 घटेर जति पाइन्छ त्यो रकम मात्र यहाँको हुनेछ र यसको लागि डिसिजन तपाईँले गर्नुपर्ने हुन्छ।
हजुर।
र हामी लाग्दैछौँ पाँचौँ प्रश्नतर्फ, यदि तपाईँको अनुमति भएको खण्डमा।
म त खेल्छु नै, किनभने यो एउटा शिक्षाको लागि भएको कारणले मेरो दिमाग शिक्षामै लगाएर शिक्षाकै लागि फेरि खर्च गर्ने भएको हुनाले म खेल्न तयार छु।
Are you ready? हजुर हजुर, भेरी गुड, भेरी गुड। वास्तवमा हामीले जे जति प्रश्नहरू सोधिरहेका छौँ, यो प्रश्नहरू यहाँहरूलाई थाहा छ भने राम्रो कुरा हो, थाहा छैन भने पनि यहाँहरूले संसारमा भए गरेका घटनाहरू, संसारका इतिहासहरू, संसारका कुराहरू केही न केही जानकार यहाँहरूलाई अवश्य हुनेछ। त्यही कारणले please stay tune on Cash and Quiz program. हामी लाग्दैछौँ पाँचौँ प्रश्नतर्फ। Are you ready?
Yeah, I'm ready.
र कम्प्युटर महाशय, पाँचौँ प्रश्न राजेशजीको लागि। नेपाली फिल्म 6 एकान्त 6 का निर्देशक को हुनुहुन्छ? ए स्वर्गीय Shiv Regmi, B Dinesh DC, C Deepak Shrestha, D Kamal Krishna.
B Dinesh DC.
I think you are absolutely right. यसको लागि कम्प्युटर महाशयलाई सोध्नै पर्दैन, यो अत्यन्त चर्चित फिल्म हो र जसका निर्देशक दिनेश डिसी नै हुनुहुन्छ। यहाँले पाँचौँ प्रश्नको पनि सही जवाफ दिएर रु 30,000 जितिसक्नु भएको छ। र आज हामीसँग हुनुहुन्छ आजका हाम्रा प्लेयर राजेश पायल राई। यहाँलाई बधाई छ, यहाँले पाँचौँ प्रश्नको पनि सही जवाफ दिइसक्नु भएको छ। अब मात्र दुईटा क्वेसन्स पछाडि यहाँ हुनुहुन्छ। यहाँले पाँचौँ प्रश्नको पनि सही जवाफ दिइसक्नु भएको छ, रु 30,000को मालिक यहाँ भइसक्नु भएको छ। राजेशजी बधाई छ।
Thank you.
र अब हामी यो कार्यक्रमको हामीले सोध्ने प्रश्नको लगभग लगभग उत्तरार्धतिर आइसकेका छौँ।
हजुर।
मात्र दुईटा प्रश्न बाँकी छ यहाँको लागि र यहाँ रु 50,000बाट मात्र रु 20,000ले पछाडि हुनुहुन्छ।
ओके।
म चाहन्छु दुईटै प्रश्नको सहीको सही जवाफ यहाँले दिन सक्नुहुन्छ र यहाँले यसबाट जितेको रकम जुन आफ्नो सोच छ त्यहाँ गएर लगानी गर्न सक्नुहुनेछ।
हजुर हजुर।
Wish you all the best.
Okay.
कम्प्युटरमा 106औं प्रश्न राजेशजीको लागि। नेपालमा मात्र पाइने चरा कुन हो? ए मयूर, बी भङ्गेरा, सी डाँफे, डी काँडे भ्याकुर। यहाँले सोचेर विचार गरेर बिस्तारै प्रश्नको जवाब दिन सक्नुहुनेछ।
एउटा चिजमा अड्केँ म, यो काँडे भ्याकुर र
हजुर,
भङ्गेरा। डाँफे, डाँफे त हाम्रो राष्ट्रिय चरा। भङ्गेरा,
सोच्नुहोस् मजाले। मयूर, भङ्गेरा, डाँफे अनि काँडे भ्याकुर।
मयूर, भङ्गेरा, डाँफे, काँडे भ्याकुर। मयूर, म
हजुर,
मयुरलाई ओके गर्न चाहन्छु, किनभने भँगेरा युएमा पनि छ, युएतिर
तपाईँ संसारको धेरै मुलुक भ्रमण गरिसक्नु भएको छ मलाई जहाँसम्म लाग्छ, धेरै चराचुरुङ्गी पनि ठाउँ ठाउँमा देखिसक्नु भएको होला।
गएको छु, भँगेरा थाहा छ। मयुर मलाई I think it's a right answer होला।
होला, म यसलाई लक गरिदिउँ या होलामा राखिदिउँ या एकछिन यहाँलाई सोच्नुहुन्छ?
ओके, म मयुरमा जान चाहन्छु।
ल, कम्प्युटर महाशय राजेशजीले भन्नुभएको छ कि नेपालमा मात्र पाइने चरा मयूर हो भनेर। म यहाँलाई सोध्दैछु कि उहाँको आन्सर राइट हो या रङ? राजेशजी,
हजुर।
यहाँले यो प्रश्नको उत्तर गलत दिनुभएको छ। ओके राजेशजी, मैले यहाँलाई हाम्रो प्रोग्रामको नियम अगाडि नै भनिसकेको थिएँ कि पाँचौँसम्म यहाँले सबै आन्सर राइट दिइसक्नु भएको थियो र छैटौँ प्रश्नमा आएर यहाँको आन्सर रङ भएको छ र हाम्रो नियमअनुसार छैटौँ प्रश्नमा आन्सर रङ भएपछि पाँचौँ प्रश्नसम्मको धनराशिबाट रु 10,000 घटाएर यहाँलाई हामी दिनेछौँ।
हजुर। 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 ओके।
र अझै यहाँको अगाडि अर्को अप्सन छ, यहाँले सातौँ प्रश्नको लागि पनि खेल्न सक्नुहुन्छ, तर सातौँ प्रश्न खेल्दा पनि हाम्रो जुन पाँचौँ प्रश्नसम्मको धनराशि छ त्यसबाट रु 15,000 घटाएर यहाँलाई दिनेछ।
हजुर।
यहाँले सातौँ प्रश्न खेल्न सक्नुहुन्छ, it's up to you.
हजुर।
र यदि सातौँ प्रश्न खेल्न चाहनुहुन्न भने पनि यो हाम्रो क्यास एन्ड क्विज प्रोग्राममा गिफ्ट ह्याम्परको लागि एउटा प्रश्न हामी यहाँलाई गर्नेछौँ। तपाईँ सातौँ प्रश्नतिर जानुहुन्छ कि गिफ्ट ह्याम्पर प्रश्नतिर लाग्नुहुन्छ?
होइन, म सातो खेल्छु, किनभने यो च्यारिटीको लागि आएको हुनाले त्यति रकम जितेर गइदियो भने पनि।
हजुर हजुर, फेरि पनि wish all the best, फेरि पनि good lock.
Okay, thank you, thank you.
यहाँको कन्फिडेन्टलाई सल्युट छ। राजेशजी सातौँ प्रश्नतिर लाग्दै हुनुहुन्छ। कम्प्युटरमा से ढिला नगरिकन सातौँ प्रश्न राजेशजीको लागि। राजेशजी, यो प्रश्नको जवाफ यहाँलाई पक्कै पनि निकै इजी हुनेछ, किनभने यो गीत सङ्गीतसँग रिलेटेड प्रश्न छ।
हजुर। हजुर।
यो आवाज कुन गायिकाको हो? गीत हामी यहाँलाई सुनाउँछौँ, आवाज यहाँले फाइन्ड आउट गर्नुपर्ने हुन्छ। I think it's very easy to you. ल प्लिज कम्प्युटर महाशय, प्लिज अडियो ट्र्याक एउटा सङ बजाइदिन सक्नुहुन्छ राजेशजीको लागि। स्टप। यो धेरै सुनेको धेरै बजेको गीत, यहाँले एन्सर पत्ता पाइसक्नु भएको छ।
हजुर।
यसको गायिकाको नाम यहाँको मुखार बिन्दुबाट म मात्र होइन, सम्पूर्ण दर्शकहरू जसले हेरिराख्नु भएको छ सुन्न चाहनुहुन्छ, please.
Tara Devi.
Tara Devi, you are absolutely right. यहाँले सातौँ प्रश्नको सही जवाफ दिनुभएको छ र छैटौँ प्रश्नमा गएर यहाँ अड्किनु भएको थियो।
हजुर।
सातौँ प्रश्नको जवाफ मिलाइसकेपछि हाम्रो नियमअनुसार रु 10,000 घटाएर 40,000को चेक राजेशजीलाई हामी हस्तान्तरण गर्न जाँदैछौँ। It's for Rajesh Payal Rai 40,000। Congratulations Rajeshji, यहाँको प्रोग्राम सक्सेस होस्, यहाँले जे प्लान गर्नुभएको छ त्यसको लागि all the best.
हजुर। Thank you.
ल, thank you so much. First episode of Cash Quiz. र आजको यस कार्यक्रममा यहाँहरूले हेरिहाल्नुभयो, राजेशपायल राईजीले क्यास एन्ड क्विजको यस फर्स्ट सेक्सनमा हामीले सोधेका 7 प्रश्न मध्येबाट उहाँले 6वटा प्रश्नको सही जवाब दिनुभएको छ र 6वटा प्रश्नको सही जवाब दिएको कारणले गर्दा उहाँले रु 50,000 धनराशिबाट 10,000 माइनस गरेर 40,000 जितेर उहाँ गइसक्नु भएको छ। मैले भनिसकेको छु, कार्यक्रम cash and quiz mind brain र मनीसँग रिलेटेड एउटा त्यस्तो प्रोग्राम हो जुन प्रोग्राममा यहाँहरूले प्रत्यक्ष भाग लिन सक्नुहुनेछ। Thank you so much.